ल तपाईँको 8, 9, 10मा पढ्ने स्वाट साथीहरू छ जसलाई आउँदै आउँदैन यो सेट, सुरुकै क्वेसन आउँदैन भने यो भिडियो सेयर गर्नु पऱ्यो है। त्यस्तो स्वाटहरूले यो सिक्नै पर्छ है। 4 मार्क्स ड्याङ्ग आउँछ। यो क्वेसनमा के भनेको छ भन्दाखेरि म्युनिसिपालिटीमा एउटा इलेक्सन छ अरे, टु क्यान्डिडेट एम र एन, एम र एनबाट यो महेश बस्नेत हो, एमबाट एनबाट को हो यो? महेश बस्नेत र एन उठाएको छ है। Stood for the post of mayor and 30,000 people were in the voter list भनेपछि 30,000 के छ अरे? टोटल भोटर लिस्ट भनेर 30,000 छ। यो टोटल भइहाल्यो हाम्रो होइन, 30,000। अब के भनेको छ अर्को, voters were supposed to cast the vote for a single candidate, 1500 people cast vote for M, Mahesh Basnet, Mahesh दल्लेलाई हाले यहाँ, कसले हाले यहाँ? 15,000 जनाले भोट हाले है दल्लेलाई। अब 12,000 कास्ट एन भनेपछि एनलाई चाहिँ कसले हालेछ? 12,000ले हालेछ। अर्को and 2,000 post people cast vote even for both, दुइटैलाई हालेछ अरे, दुइटैलाई हाल्न त पाएन नि, यो बदर हुन्छ है यो भोट कति 2,000 है। Write the total number of voters in set notation. के हो सेट नोटेसन भने थाहा छैन। यो ऊ चाहिँ बनाऊँ पहिला, भेन डायग्राम बनाऊ। एम र एन यहाँनिर अब बिचमा कति छ? 2,000 छ। महेश दल्लेलाई हाल्ने 15,000 जना छ, यहाँनिर हाल्ने 12,000 जना छ है। अब show the information in Venn diagram, Venn diagram भयो। How many people didn't cast vote भनेपछि यो बाहिरको पत्ता लगाउनु पऱ्यो होइन। हाम्रो मेन फर्मुला के हो? महेश प्लस एन माइनस दुइटैलाई भोट हाल्ने प्लस कुनैलाई पनि भोट नहाल्ने, यो हाम्रो मेन फर्मुला हो होइन। एनयु भनेको 30,000 हो, 30,000, एनएम भनेको 15,000 प्लस 12,000, यहाँको यहाँ राखे है स्वाटहरू, यति पनि बुझ्दैन भने चाहिँ अनि घोचुहरू यहीँको त्यहीँ राखिरहेको छु म, हे गरेर तर्सिने होइन क्या, हेर्ने यताउता। 15 यो कति हुन्छ यहाँनिर? यो 10,000 हुन्छ, यो 25,000 हुन्छ। 30,000 माइनस 25,000 is equals to 5,000। 5,000 जना चाहिँ कसैलाई नै भोटै हालेनछन् है। नो भोट कि के भन्ने त्यो गर्नुपर्छ भन्थ्यो त, त्यो कसैलाई पनि भोट हाल्न पनि पाइन्छ भन्ने क्या। अब यहाँ के भनेको छ अर्को, how many people didn't cast the vote, 5,000 त हो नि होइन, कि मिस्टेक गरेँ मैले, 25 जे गर्दा पनि डर लाग्छ र आजकल त। हो, 5,000 हो। Estimate the rate of valid votes, how many people didn't cast vote, find it. यो 5,000 भइहाल्यो। Estimate the rate of valid votes, valid votes भनेको कति भयो? 25,000 भ्यालिड भोट भयो नि त। यो अनभ्यालिड भएपछि 25,000 भ्यालिड भयो नि त। 25,000 भनेपछि कतिको 25,000 त? एक्स पर्सेन्ट अफ 30,000 is equals to 25,000 होइन। एक्स बाई 100 इन्टु यो दुइटा काटियो 25,000, एक्स is equals to 25,000 divide by 300 गर्दाखेरि 3 कति आउँछ? कति आउँछ? 250, 250, 25,000 डिभाइड बाई 300। अबि के भन्नु खोजेँ? Estimate the rate of valid votes, rate 92%मा निकालेको छ रेट अफ भ्यालिड भोट। 30,000मा 25,000 भनेपछि बुझेन है यो के भन्नु खोजेँ। ल स्वाटले कमेन्ट हान्नु त ल, गर्ने चाहिँ यसरी आदिबाट है यहाँसम्म ठिक छ है कुरो है। भोट गर्नुपर्छ है बाबामलाई, भोट फर आरएसपी भनेर भन्ने है, राष्ट्रिय स्वतन्त्र पार्टी भोट गर्ने भन्ने है। ल स्वाटहरू यस्तो क्वेसनहरू ड्याङ ड्याङ गर्नुपर्छ है, अहिलेदेखि यो सिक्नुपर्छ। ल हेर भोट कहाँ कसलाई जाँदो रहेछ भनेर सिक्नु पऱ्यो है म्याथमा। ल पढ पढ, ल एक्जाम आउनु लागिसक्यो।